भने त अहिले रुङ्गाउँदा रुङ्गाउँदा मिनान्टीको पाहुना आइरहेछ ती मासतिरको।
अनि मिनाहरू आएन? दिउँसो आएर राति पो आइपुग्यो।
त्यही बस्नु नि।
मिना बुढाबुढी फेरि के?
त्यो नातिनीलाई।
भोलि टिका लगाएर टिकटक बनाउनु पर्यो नि। ओ सम्झना दिदी, भोलि टिकटक, ओइ दिदी भोलि टिकटक लाएर, ए के अरे टिका बनाउँ ल, सेतो टिका लगाएर।
टिका लगाएर राम्रो राम्रो काम पाओस्, राम्रो नातिनी बुढी
कपाल।
धुपकाठी लिएर जानु नि।
पाओस्।
उता देखाइदेऊ न
असर हुन्छ अघि
यता चाहिँ हाम्रो तारान्टीको छोरीहरू तिनजना भाइ।
हाम्रो भाइ बहिनी राम्रो आशीर्वाद दिने है।
भाइले त अझै के गर्दैछ हौ यहाँ?
सबै जागिर हुनु, अब केटीकेटी सबैलाई टार्नु, अब भाइ बहिनी इन्डियामा जागिर हुनु पऱ्यो।
यता हेर भाइ।
सानो भाइले बोय गर्लफ्रेन्ड चाहिँ ल्याइ नहाल्नु।
बाती बाल्न।
बिहा चाहिँ गर्ने हुँदैन
ए
यो फुल लगाइदिनु नानीहरू सबैलाई।
यो म हान्छु ल, यसो गर। यो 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 टु ओ ओ टु।
ल
बनायो।
गनायो अहिले रङ गनायो।
खर्च।
बेला लाग्छ त कति माया लाग्दो भएको अनि के जाने यो भन्छ हौ।
टाढा टाढा बोलाएको
सेरिङ त दशरथे।
भाइटु
जुलपी सिङ्गडाहरू कति खान्छ।
यताको मेरो चाहिँ खै निकाल त, निकाल त मेरो
आउनु बित्तिकै चाहिहाल्यो है। तँलाई फिता हुँदैन,
पुरा टिकटक पनि बनाइरहेको थिइस्।
फिता हुँदैन।
ल
कपिला
तारा आन्टीहरूले दही खान्छ होला कि?
मैले फिटेर
घरमै
कपी
को
सम्झना बहिनी, मम्मी सम्झना बहिनी र कोपिला
कोपिला।
पानी हेरिदेऊ यता। होइन हौ, कताको जुत्ता? दिदी बस्नु त, कता दिन्छु म।
दादाले के दिएको त सुनिन्छ त। नमस्ते बहिनी, मोटाइहाल्यो।
कोपिला।
खोइ कसमको बिरालो बोलाउ त।
मासु नखाने अरे तारा आन्टीहरू, सम्झना बहिनी, सम्झना मासु नखाने अरे तारा आन्टीहरू।
कालो दाल पो रहेछ, कस्तो मिठो। तारा आन्टीको जेठी छोरी पनि नखाने अरे।
कान्छी चाहिँ खान्छ कि खाएको?
ऊ चाहिँ खालि चाउमिन मात्रै खाने, मैले चाहिँ भात खाइरहेको नि त।
अनि यता त्यस्तै पाउँछ हौ, त्यहाँ चाहिँ पाउँदैन। ए उसले चाहिँ खान्थ्यो।
खाऊ भन्नु।